बूढीगण्डकी र अपर अरुण जलविद्युत आयोजना निर्माणको लगानी मोडालिटी प्रस्ताव स्वीकृतिका लागि मन्त्रिपरिषद लैजाने तयारी। दुवै आयोजनाको अनुमानित लागत 5 खर्ब 87 अर्ब। बैंक तथा वित्तीय संस्थाहरूको वर्गिकरण मापदण्ड सुधार्न सुझाव कार्यदलको सुझाव। कृषि विकास बैंकलाई ऊर्जा पूर्वाधार बैंकको रूपमा विकास गर्न अध्ययन गर्न आग्रह। र मौसमका कारण हिमाली क्षेत्रमा तोकिएको समयमा निर्वाचन गर्न असहज हुने पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाको दावी। दुई चरणमा निर्वाचन सम्पन्न गर्न सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बूढीगण्डकी जलाशययुक्त र अपर अरुण जलविद्युत आयोजना निर्माणको लगानी मोडालिटी प्रस्ताव स्वीकृतिका लागि मन्त्रिपरिषद लैजाने तयारी भएको छ। अहिले दुवै आयोजनाको लगानी ढाँचा प्रस्ताव सहमतिको लागि अर्थ मन्त्रालयमा रहेको र स्वीकृतिको लागि चाँडै मन्त्रिपरिषदमा लैजाने तयारी भइरहेको हो। यसअघि नै दुवै आयोजनाको बोर्ड बैठक हुँदै ऊर्जा मन्त्री स्तरबाट वित्तीय प्रस्ताव स्वीकृत गर्ने निर्णय भइसकेको छ। दुवै आयोजनाको कुल विद्युत उत्पादन क्षमता 2263 मेगावाट छ भने अनुमानित लागत 5 खर्ब 87 अर्ब रुपैयाँ रहेको छ। कुल 1200 मेगावाट क्षमताको बूढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने गरी लगानी ढाँचा तय गरिएको छ। यसको अनुमानित लागत 3 खर्ब 74 अर्ब रुपैयाँ छ। त्यस्तै 2 खर्ब 13 अर्ब रुपैयाँ अनुमानित लागत रहेको 1063 मेगावाट जडित क्षमताको अपर अरुण जलविद्युत आयोजनालाई गैरावासीय नेपाली, विदेशमा रोजगारीमा रहेका नेपाली, आयोजना प्रभावित तथा देशभरका सर्वसाधारणले लगानी गर्न पाउने गरी स्वदेशी लगानीमा निर्माण गर्ने वित्तीय ढाँचा तयार गरिएको छ। पछिल्लो प्रस्ताव अनुसार धादिङ र गोर्खामा निर्माण हुने बूढीगण्डकी आयोजनाको निर्माण अवधि 8 वर्ष राखिएको छ। निर्माण अवधिको ब्याज 32 अर्ब सहित आयोजनाको लागत 4 खर्ब 6 अर्ब रुपैयाँ रहेको छ। निर्माण अवधिको ब्याजसहित कुल लागतका आधारमा कर्जा र सो पुँजी अनुपात 70 र 30% रहने गरी मोडालिटी तयार गरिएको छ। आयोजनाको प्रवर्धक बूढीगण्डकी कम्पनी लिमिटेडमा सरकारको 80 र नेपाल विद्युत प्राधिकरणको 20% सेयर स्वामित्व रहनेछ। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षामा लगानी बढाउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा शिक्षामा लगानी बढाउनु पर्ने र विश्वविद्यालयमा भइरहेको दलीय राजनीतिकरणको अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबैको प्रयास आवश्यक रहेको पनि बताउनुभयो। उहाँले शैक्षिक प्रशासनमा अनावश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा निरन्तर असफल भइरहेको भन्दै प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भए अनुसार यसबारे परामर्श र गृहकार्य भइरहेको जानकारी पनि गराउनुभयो।
नेपालमा लगानी वृद्धि, शिक्षामा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छँदै छ नै, सँगै यस क्षेत्रमा सुन्ने गरिएको दलीय राजनीतिकरणको अवस्थालाई अन्त्य गरी विश्वविद्यालयलाई प्राज्ञिक बहसको थलो बनाउन सबै पक्षको प्रयत्न गर्नुपर्ने आवश्यक छ। शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ।
प्रधानमन्त्री कार्कीले उच्च शिक्षाको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्न जरुरी रहेको जिकिर समेत गर्नुभएको छ। कार्यक्रमको अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नवप्रवर्धन र अनुसन्धान नेपालको समृद्धिको साँचो भएको बताउनुभयो। उहाँले विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर नपुग्ने भन्दै त्रिभुवन विश्वविद्यालयमा रहेका व्यवहारिक ज्ञान विज्ञानका कुराहरू नवप्रवर्धनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
आधुनिक नवप्रवर्तन अनुसन्धान नेपालको समृद्धिको साँचो, नेपालको मात्र होइन सम्पूर्ण विश्वको समृद्धिको साँचो त्यहाँका र हाम्रा युवाहरूको हातमा छ, जसले हाम्रो प्रयोगशाला तथा कार्यशालाहरूलाई अर्थतन्त्रसँग जोड्ने दृढ अर्जुन दृष्टि राख्दछन्। विश्वविद्यालय अब केवल पढाउने शिक्षण संस्था मात्र भएर पुग्दैन। त्रिभुवन विश्वविद्यालयमा हामीले देखेका छौँ रिखा, सेडा, सेरिट, सिनास जस्ता व्यावहारिक ज्ञान विज्ञानका केन्द्रहरू नवप्रवर्तनात्मक अनुसन्धानलाई आत्मसात गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माणको मुटु बन्नुपर्छ।
मन्त्री पुनले अनुसन्धान केन्द्रहरू भविष्यमा आउन सक्ने समस्याको पहिचान गरी समाधान गर्न सक्ने थलो भएको टिप्पणी पनि गर्नुभयो। हाल नेपाल राष्ट्र ब्याङ्कले गरेको बैंक तथा वित्तीय संस्थाहरूको वर्गीकरण मापदण्डलाई सुधार्नुपर्ने एक अध्ययनले देखाएको छ। राष्ट्र ब्याङ्कले गठन गरेको ब्याङ्किङ क्षेत्र सुधार कार्यदलले बैंक तथा वित्तीय संस्थाहरूलाई अहिले गरिएको मापदण्ड प्रभावकारी नभएको भन्दै मापदण्ड परिवर्तन गरेर प्रथम, दोस्रो र तेस्रो वर्गमा विभाजन गर्न सुझाएको हो। कार्यदलका अनुसार ग्राहक सेवा, राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले गरेको समग्र जोखिम व्यवस्थापनको मूल्याङ्कन, राष्ट्र ब्याङ्कले बैंक तथा वित्तीय संस्थालाई गरेको कारबाही, वित्तीय स्वास्थ्य पुँजी पर्याप्तता, सम्पत्तिको गुणस्तर, आम्दानी तथा तरलता जस्ता पक्षलाई हेरेर वर्गीकरण गर्न सुझाएको छ। बैंक तथा वित्तीय संस्थाहरूको वर्ग विभाजन सम्बन्धमा विगत 5 वर्षको तथ्याङ्कलाई आधार मानेर वर्गीकरण गर्न जरुरी रहेको कार्यदलको सुझाव छ, जसमा भार पछिल्लो वर्षलाई बढी र 5 वर्ष अघिकोलाई सबैभन्दा कम जस्तै 40%, 30%, 15%, 10% र 5% कायम गरेर गर्नुपर्ने उल्लेख छ। कार्यदलका अनुसार नेपाल राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षणमा गरेको लगानी अनुसन्धान तथा विकासमा लगाउन सके वित्तीय क्षेत्र तथा समग्र अर्थतन्त्रमा नै सकारात्मक योगदान पुग्नेछ। कार्यदलका अनुसार बैंक तथा वित्तीय संस्थाका सम्बन्धमा क, ख, ग र घ भन्दा क राम्रो र घ नराम्रो भन्ने सन्देश जाने हुनाले वाणिज्य बैंक, विकास बैंक, वित्तीय बैंक र लघुवित्त बैंक भनेमा उपयुक्त हुने पनि सुझाएको छ। कार्यदलले कृषि विकास बैंकलाई कृषि र एआइडिसिएललाई निजी क्षेत्रको समेत स्वामित्वमा ऊर्जा पूर्वाधार बैंकको रूपमा विकास गर्ने सम्बन्धमा अध्ययन आवश्यक देखिएको पनि सुझाव दिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दले कालोधनलाई वैध बनाउन नोटबन्दी गर्नुपर्ने सुझाव दिनुभएको छ। बिहिबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव चन्दले कालोधनलाई जनताको बीचमा स्वीकृत हुने गरी ल्याउन नोटबन्दी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालबाट 500 र 1000 रुपैयाँको नोटमा प्रतिबन्ध लगाई त्यसको सट्टामा नयाँ 200, 400 र 2000 रुपैयाँका नोटहरू प्रचलनमा ल्याउन सकिने पनि बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणको लागि उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्नेमा जोड दिँदै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर हदैसम्मको जन्मकैदसम्मको फैसला गर्ने व्यवस्था गर्नुपर्नेमा पनि माग गर्नुभयो। उहाँले पार्टीले उठाएका माग पूरा नगरे आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभयो। आन्दोलन भने शान्तिपूर्ण हुने उहाँको भनाइ छ।
हाम्रा प्रस्तावहरूमा पनि मुख्य चारवटा प्रस्तावहरू त्यहाँ छन्। एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन, निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालो धनलाई यदि तपाईँको सेतो बनाउने हो, जनताको बिचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200 400को नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ, होइन? 2000को पनि होला।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव चन्दले वर्तमान सरकारले निर्वाचन गराउन नसक्ने ठोकुवा समेत गर्नुभयो। यस्तै एमालेसँग मिलेको आरोप लाग्ने गरेको उल्लेख गर्दै उहाँले केही समान एजेन्डाहरू सबैसँग मिल्ने स्पष्ट पार्दै सोही अनुसार सर्वपक्षीय सरकारको एजेन्डा एमालेसँग मिल्न गएको भनाइ पनि राख्नुभयो। धनुषा जिल्लाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी अवैध रूपमा खरिद बिक्री गर्दै आएको एक सङ्गठित गिरोहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। चोरी तथा बिक्री कार्यमा संलग्न सिकिन्द्र यादव सहित 12 जनालाई नियन्त्रणमा लिई उनीहरूको कब्जाबाट 11 थान चोरीका मोटरसाइकल बरामद गरिएको हो।
जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेपछि विशेष निगरानी र अनुसन्धान अभियान सञ्चालन गरिएको बताउनुभयो। अनुसन्धानका क्रममा समूहले सार्वजनिक, बजार, अस्पताल तथा आवासीय क्षेत्रबाट मोटरसाइकल चोरी गरी नम्बर प्लेट परिवर्तन गरेर कम मूल्यमा बेच्ने गरेको खुलेको छ।
धनुषा जिल्लाका विभिन्न स्थानहरू, विशेष गरेर जनकपुर नगर क्षेत्रहरूबाट विभिन्न खालका, विशेष गरेर पल्सर, अपाचे, स्कुटी लगायतका मोटरसाइकलहरू चोरी गर्ने, विभिन्न घरमा पार्किङ गरेर राखेका, सार्वजनिक स्थानहरूमा पार्किङ गरेर राखेका सवारी साधनहरूलाई चोरी गर्ने, चोरी गरेर लगिसकेपछि ग्यारेजमा गएर त्यसको पार्ट्सहरू एक्सचेन्ज गर्ने, चेन्ज गर्ने लगायतका कामहरू गर्ने र भारतबाट समेत चोरी गरेर नेपालमा ल्याई अब यो धनुषा जिल्लाका विभिन्न ग्रामीण क्षेत्रहरूमा विशेष गरेर युवाहरूलाई सस्तोमा बिक्री वितरण गर्ने गिरोहका हामीले 12 जना मान्छेलाई अहिले नियन्त्रणमा लिएर 11 थान मोटरसाइकल सवारी साधनसहित 12 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान कार्यहरू भइरहेको छ। यसमा एकजना ग्यारेज सञ्चालक पनि रहेका छन्। विभिन्न स्थानका व्यक्तिहरू रहेका छन्। अब धनुषाकै हाम्रो 27-20 को सिकन्दर यादव, 18 को शैलेन्द्र यादव, साजन कुमार यादव लगायतका 12 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ। यिनीहरूलाई चोरी सम्बन्धी मुद्दाहरू अहिले चलिरहेको छ।
पक्राउ परेका माथि चोरी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले फागुन 21 गते निर्वाचन गर्न कठिन रहेको दावी गर्नुभएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाले मौसमका कारण पनि तोकिएको समयमा निर्वाचन गर्न असहज हुने दावी गर्नुभएको हो। नेपालको हिमाली क्षेत्रमा फागुन 21 गते हिउँ पर्ने, घाम नलाग्ने हुँदा चिसोले निर्वाचन गर्न नसकिने भन्दै उहाँले दुई चरणमा निर्वाचन गर्न सुझाव दिनुभयो। उहाँले संसदीय व्यवस्थामा निर्वाचनको लागि राजनीतिक दलहरू पनि तयार हुनुपर्ने बताउनुभयो। उहाँले समानुपातिक मत देशभरका जुनसुकै ठाउँबाट दिन मिल्ने गरी व्यवस्था गर्न पनि सुझाव दिनुभयो।
निर्वाचन फागुन 21 गते हुनुपर्दछ। मेरो जिल्लामा भोटखोला भन्ने गाउँपालिका छ, मकालु भन्ने गाउँपालिका छ। म मनाङमा जागिर खाएर बसेको फागुनको 21 गते टङ्की मनाङ भन्ने ठाउँमा, खानसार भन्ने ठाउँमा काठमाडौँमा बसोबास गरेको मान्छे 3 मिनट उभिन सक्दैन। अनि प्रचार प्रसार कसरी हुन्छ, पुलिसले कसरी सुरक्षा गर्दो, ऊ यहाँको मान्छे चाहिँ 3 मिनट बस्न सक्दैन। के नेपाल भनेको यो होलसोल सबै पर्दैन र? दुई चरणमा गर्नुपर्ने हो यदि भने सोच्नु पर्दैन र? हुम्लाका मान्छेले भोट हाल्नु पर्दैन होला र? म त 100% मान्छेले मतदान गर्न पाउनुपर्छ, तपाईँहरूसित दर्जनौँ पल्ट भनेको हो। अहिले पनि दोहोऱ्याएर भन्छु, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौँ। हामी देश विदेशका धेरै ठुला कुरा नगरौँ। देशभित्र बसेको यी तपाईँहरू सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले त्यो दिन तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट भोट हाल्न किन नपाउनु? नेपालभित्रका सबै नेपालीले कम्तीमा, मैले त्यो पनि भने, एउटा देश निर्वाचन क्षेत्र हो नि त, होइन त? समानुपातिक तर्फ त देशै निर्वाचन क्षेत्र हो। त्यो भोट त जहाँबाट हाले नि त समानुपातिक तर्फ ल प्रत्यक्षतर्फ नदिउँ, अहिले प्रयोग गरेर त हेरौँ, कम्तीमा अपनत्व त हुन्छ।
पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने बेलामा नै समावेशितालाई पनि ध्यान दिनुपर्नेमा जोड दिँदै संविधानले दिएको अधिकारलाई दलहरूले ऐनको छिद्रतामा खेलेर मिचेको आरोप पनि लगाउनुभयो।
हाम्रो ऐन के भन्नु पर्थ्यो भने एक तिहाई प्रत्यक्षतर्फबाटै पुर्याउने संविधानको आशय हो भने है, फेरि होइन भने त म फेलियर भइगएँ, सकिगयो, ट्रोल बनाइदिए भइगयो मलाई अहिले यसैमा यो त संविधानका अक्षरै बुझ्दो रहेछ भन्न पाइयो। यदि त्यो हो भने त एक तिहाई कम्तीमा एक तिहाई महिला प्रत्यक्षतर्फ उम्मेदवारी दिनुपर्छ भन्ने कानुन बन्नु पर्थ्यो नि। एकजना नदिए पनि हुन्छ भन्ने चाहिँ कानुन बन्यो। समावेशिताको पाटो हामी गर्छौँ, ठुल्ठुला कुरा त गर्छौँ। त्यसो हामी कहाँ त संविधानभन्दा संसद बलियो भइदियो, ऐनले संविधानलाई काटिदियो होला, काटो काटेन, तपाईँले लेख्नुहोस्, मैले एउटा एरिया मात्रै भनिदिएको समावेशिताको पाटोबाट मैले बोल्दा। त्यसै गरेर हामीले समावेशिताको सन्दर्भमा दलीय आधारमा उम्मेदवारी दिँदा जुन जुन जात जाति क्षेत्र सम्प्रदाय लिङ्गको जति प्रतिनिधित्व गराउनु हुने तदनुसार प्रत्यक्षतर्फ दिने भनेर भनिदिनु हो भने के हुन्थ्यो?
महिलाहरू भनेका चाहिँ त्यो निरीह हुनै त्यो समावेशिताको कोटाबाट ल्याउने, हेप्नु पर्दैन थियो नि। अनि हामी तपाईँले समाचार लेख्दा लैङ्गिक हिंसा हुँदैन, कानुनले नै हिंसा गर भन्ने खाले कानुन बनाएपछि अनि हिंसा भयो भनेर रुन हुन्छ र भने। त्यसै महिलाहरू प्रत्यक्षतर्फ किन चुनाव लड्न सक्दैनन्? मैले ठ्याम्मै त्यो कानुन पढ्दा बुझ्दै नबुझी 6 वर्ष कटाएँ, सबै निर्वाचन सकेर आएँ।
पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा राजनीतिक दलहरूले गठबन्धन गर्ने भाग लिने प्रवृत्ति अन्त्य गर्नुपर्ने, डिजिटल प्रयोगलाई निर्वाचनमा स्वस्थ बनाउनेतिर लाग्नुपर्ने सुझाव समेत दिनुभयो। मध्य प्रदेशको राजधानी जनकपुरमा पछिल्ला दिनहरूमा घना कुहिरो र हुस्सुले जनजीवन प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडोयाममा नियमित रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति सुस्त भएको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन कठिनाई भइरहेको चालकहरूले बताएका छन्। यसले दुर्घटनाको जोखिम बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका छन्। यसअघि नै तराईका विभिन्न विमानस्थलहरू जनकपुर, भैरवा र सिमरा खराब मौसमका कारण बन्द भएका थिए। कुहिरो र हुस्सुले दैनिक कामकाजमा समेत असर परेको छ। बिहानको समयमा बजार, स्कुल र कार्यालयहरूमा मानिसहरू ढिलो पुग्ने गरेका छन्। चिसो बढेसँगै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू बढेका अस्पतालहरूले जनाएका छन्। विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। मौसम विज्ञान विभागका अनुसार तराई क्षेत्रमा कुहिरो र हुस्सु केही दिनसम्म कायम रहने सम्भावना छ। जनकपुरवासीहरूले कुहिरोका कारण दैनिकी कष्टकर बनेको गुनासो गरेका छन्।
विगत 10-15 दिनदेखि तपाईँलाई चिसो यस्तो तरिकाले बढिरहेको छ कि मान्छेलाई दैनिक जीवनयापनमा बालबच्चादेखि लिएर घर परिवार चलाउनलाई बडा गाह्रो जस्तो महसुस भइरहेको छ कि यो चिसोमा तपाईँलाई जनकपुर धाम उपमहानगरपालिकाले विशेष रूपमा ध्यान दिनुपर्नेमा है, वडा अध्यक्षहरूले ध्यान दिनुपर्नेमा ठाउँ ठाउँमा घुरासुराहरू दाउरा झर्नाहरू बालिदिनु भएको भए राम्रो हुने थियो। त्यो कतै कतै मात्रै छिटफुट ठाउँमा मात्रै देखिन्छ कि यो चिसोले गर्दाखेरि अब सार्वजनिक बिदा पनि दिएको भए राम्रै हुन्थ्यो मेरो विचारमा। त्यो जाडो बिदा कटाउने हिसाबले यसले गर्दाखेरि अहिले दयनीय अवस्था जस्तो देखिएको छ। मान्छेहरू पनि घरबाट बाहिर निक्लिरहेका छैनन्, बिजनेस व्यापारमा पनि त्यस्तै प्रभाव परिरहेको छ। भने समग्र रूपमा भन्दाखेरि यो चिसोले गर्दाखेरि अलिकति समस्या नै परेको छ जस्तो बुझिन्छ मलाई।
वास्तवमा अब समयको अनुकूल चिसो त चिसो नै छ। यहाँ सर्वसाधारणलाई यो पालिको चिसोले यति सताएको छ कि जनकपुरवासी के यो तराईमै चिसोको लहर चलिरहेको छ। यो कारणले चिसो त धेरै चिसो भएको छ। अब तपाईँको या यहाँ स्थानीय हाम्रो जो प्रतिनिधिहरू छ या स्थानीय सरकारहरू छ, उहाँहरूले आफ्नो तर्फबाट उहाँहरूले जुन स्थानीयवासीहरूसँग या आम जनतासँग एउटा के अरे सरोकार राखेर यो अवस्थालाई, यो अहिले कुन जुन चिसो जाडो छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा अलिकता सुझबुझ गरिदिएको भए यहाँ नगरवासीलाई अलिकता राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
मौसमी प्रभाव तराईका अन्य सहरहरूमा पनि उस्तै देखिएको छ। चिसोले बालबच्चालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। व्यापार व्यवसाय ठप्प छ। स्थानीयले केही समय सार्वजनिक बिदा दिन समेत आग्रह गरेका छन्। चिसो बढेपछि स्थानीयले सडक चोकमा दाउरा बालेर आगो ताप्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै देशमा चर्चित भनिएका मान्छेहरू नशामा लट्ठेको अवस्थामा भेटिने गरेको टिप्पणी गर्नुभएको छ। पार्टीको 11औं महाधिवेशनका स्वयंसेवकहरूलाई धन्यवाद ज्ञापन गर्न बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले जसलाई बेसरी चर्चामा ल्याउन खोजिएको छ त्यस्ता मान्छेहरू समेत नशामा भेटिने गरेको टिप्पणी गर्नुभयो। उहाँले युवाहरूले ठिक ढङ्गले कुरा नबुझ्नु, ठिक आचरण गर्न नसक्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्न नसक्नु मुलुककै लागि समस्याको विषय भएको पनि बताउनुभयो। यस्तै उहाँले एमालेमा आबद्ध युवाहरू यस्तो दुर्व्यसनीमा नरहेको समेत दावी गर्नुभयो।
आज देशको एउटा समस्या के हो भने युवाहरूले ठिक कुरा बुझ्नु, ठिक आचरण गर्नु र ठिक ढङ्गले आफूलाई प्रस्तुत गर्नु देशकै समस्या भएको छ। त्यो समस्यालाई हाम्रो पङ्क्तिले एउटा आदर्शको रूपमा, एउटा नमुनाको रूपमा देखाएको छ।
देशका चर्चित भनेका मान्छेहरू नशामा भेटिन्छन्। चर्चामा जुन बेसरी ल्याउन खोजिएको छ त्यस्ता मान्छे पनि नशामा भेटिन्छ। तर हाम्रा युवाहरूमा त्यस प्रकारको कुनै दुर्व्यसन देखिएन।
एमाले अध्यक्ष ओलीले तत्काल निर्वाचनको कुनै सम्भावना नरहेको दावी गर्दै सरकारले नेताहरूमाथि प्रतिबन्ध, अखबारबाजी, सामाजिक सञ्जालबाट दुष्प्रचार र मिडिया ट्रायल गरेर समाजमा त्रासको वातावरण सिर्जना गरेको आरोप पनि लगाउनुभयो। उहाँले प्रधानमन्त्री सहित राष्ट्रपतिसँगको छलफलमा आफूले एमाले निर्वाचन विरोधी नभई प्रतिगमन विरोधी भएको कुरा राखेको जानकारी गराउँदै निर्वाचनको लागि वातावरण नबनेको कारण आफूहरू विघटित संसद पुनर्स्थापनाको मुद्दामा अडिग रहेको समेत बताउनुभयो। उहाँले सरकारले निर्वाचनको वातावरण बनाए एमाले बहुमत सहित निर्वाचन जित्ने दावी पनि गर्नुभयो।
अस्तिका दिन राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो। शेरबहादुरजी, प्रचण्डजी, म गएका थियौँ। प्रधानमन्त्रीजीलाई पनि बोलाउनु भएको रहेछ, आउनुभएको थियो। राष्ट्रपतिजीको जोड चुनाव गराउनुपर्छ भन्नेमा थियो। हामीले भन्यौँ यो अग्रगमनको बाटो गएको छैन, प्रतिगमन भएको छ, असंवैधानिक ढङ्गले सरकार बनेको छ। तर पनि चुनाव गर्ने कुरासँग हाम्रो चुनाव विरोधी हामी होइनौँ, प्रतिगमन विरोधी हौँ। चुनाव हुनु हुँदैन भन्ने हाम्रो कुरा होइन, प्रतिगमन हुनु हुँदैन भन्ने हाम्रो कुरा हो। सकेसम्म छिटो संसदको उपस्थिति सकेसम्म छिटो चाहिन्छ। त्यसकारण हामीले प्रतिनिधि सभा जो विघटित छ त्यसको पुनर्स्थापनाको माग गरेका छौँ। राष्ट्रपति प्रधानमन्त्री चुनाव गराउँ भन्नुहुन्छ भने नगराउँ हामीले भनेको छैन, तर वातावरण बनाउनुहोस् भनेको छ। खोइ वातावरण बनेको, वातावरण बन्ने लक्षण छैन, वातावरण बनेको छैन। अहिले पनि विभिन्न ठाउँमा आक्रमण हुने, कतै जान नदिने, नेताहरूमाथि प्रतिबन्ध, अनेक प्रकारका अखबारबाजी, सामाजिक सञ्जालहरूबाट दुष्प्रचार, एउटा मिडिया ट्रायलको स्थिति, लगातार यस्तो कुराहरू भइरहेको छ र त्रास खडा गर्ने वातावरण बनेको छ। वातावरण बनेको छैन, वातावरण बन्ने सम्भावना पनि छैन। अहिले चुनावको सम्भावनै देखिरहेको।
यस्तै ओलीले पछिल्लो समय जेन्जीले समाजमा भय र त्रास सिर्जना गर्ने काम गरिएको आरोप लगाउँदै जेन्जीका नाममा नवयुवाहरूको नाम बेचेर केही छट्टु टाठाबाठाहरूले खाइरहेको टिप्पणी पनि गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले फागुन 21 गतेको निर्वाचनलाई नयाँ शक्ति उदयको प्रस्थान बिन्दु बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार त्रिपुरेश्वर स्थित उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटन गर्नुहुँदै मन्त्री घिसिङले यस्तो बताउनु भएको हो। उहाँले फागुन 21 को चुनावलाई चुनावको रूपमा मात्रै लिन नहुने पनि बताउनुभयो। जेनजी आन्दोलनबाट स्थापित भएको सरकारले तोकिएको समयमा नै निर्वाचन गर्ने उल्लेख गर्नुहुँदै उहाँले देशमा चुनावको माहौल बनिरहेको दावी पनि गर्नुभयो। उहाँले नयाँ सबै शक्तिहरू एकजुट भएर नेपालको समृद्धि, सुशासन, देशभित्रै रोजगारी सिर्जना, सामाजिक न्यायको स्थापनाको लागि अगाडि बढ्नुपर्नेमा जोड दिँदै जेनजी आन्दोलनको स्पिरिट पनि यही रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले चुनावबाट फेरि पुरानै शक्तिहरूको उदय भएमा ठूलो दुर्भाग्य हुने भन्दै नयाँ राजनीतिक दल, समूह र व्यक्तिहरू एकताबद्ध भएर लाग्नुपर्ने आजको आवश्यकता भएको पनि औलाउनुभयो। सम्पूर्ण नेपालीहरूको चाहना अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउने गरी प्रयासहरू भइरहेको उहाँले जानकारी दिनुभयो।
देशभित्र देश बाहिरका सम्पूर्ण नेपालीहरूले अब एकताबद्ध भएर नयाँ शक्ति, नयाँ नेतृत्वहरूको एउटा समूह, टिम अगाडि बढ्नुपर्छ र युवा पुस्ता नेपालको समृद्धिको लागि, सुशासनको लागि अगाडि बढ्नुपर्छ। जेनजी आन्दोलनको स्पिरिट पनि यही थियो।
सुशासन, देशमा सुशासन कायम गर्ने, रोजगारी क्रिएट गर्ने, समृद्धि, देशको समृद्धिको लागि अगाडि बढ्ने जुन स्पिरिटमा जेनजी आन्दोलन भयो, यसको रिजल्ट यदि राम्रो आएन, फेरि पनि त्यही स्थितिमा देश फर्क्यो भने त्योभन्दा ठुलो दुर्भाग्य के पनि हुँदैन। अब आगामी दिन यो देशलाई माथि लान, देशलाई समृद्धतर्फ अगाडि बढाउन अब नयाँ पुस्ता, युवा पुस्ता र नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसैले यसतर्फ हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ।
उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहनुभएको मन्त्री घिसिङले स्थापनाको छोटो समयमा नै पार्टीले देशभर तरङ्ग ल्याएको दावी समेत गर्नुभयो। उहाँले पार्टीको कार्यालयसँगै देशको समृद्धि, सुशासन र सामाजिक न्यायको अगाडिको बाटो पनि उद्घाटन भएको दावी गर्दै भ्रष्टाचार मुक्त, सुशासित, समृद्ध, आत्मनिर्भर अर्थतन्त्र भएको देश निर्माण गर्न तथा रोजगारी र सामाजिक न्यायको पक्षमा यो पार्टी लाग्ने स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बूढीगण्डकी र अपर अरुण जलविद्युत आयोजना निर्माणको लगानी मोडालिटी प्रस्ताव स्वीकृतिका लागि मन्त्रिपरिषद लैजाने तयारी। दुवै आयोजनाको अनुमानित लागत 5 खर्ब 87 अर्ब। बैंक तथा वित्तीय संस्थाहरूको वर्गिकरण मापदण्ड सुधार्न सुझाव कार्यदलको सुझाव। कृषि विकास बैंकलाई ऊर्जा पूर्वाधार बैंकको रूपमा विकास गर्न अध्ययन गर्न आग्रह। र मौसमका कारण हिमाली क्षेत्रमा तोकिएको समयमा निर्वाचन गर्न असहज हुने पूर्व प्रमुख निर्वाचन आयुक्त थपलियाको दावी। दुई चरणमा निर्वाचन सम्पन्न गर्न सुझाव। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।